म नवराज अधिकारी, हाल मलेसियाबाट। विशेष गरेर नेपालमा रहनुहुने सम्पूर्ण दिदीभाइ आमा बुवाहरूले भिडियो हेर्न एकदमै अनिवार्य आवश्यकतै छ। र जो जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई त यो सम्पूर्ण कुराहरू भोगि नै रहनु भएको छ, थाहै नै छ। विशेष गरेर म यो आज यो युट्युब भिडियोमा चाहिँ किन आइरहेको छु त युट्युब च्यानलमा भन्दाखेरि चाहिँ विदेशमा चाहिँ कतिसम्म दुःख हुन्छ, के हुन्छ त, कसरी। ओके, सरी, म चाहिँ तपाईँहरूलाई आज यति धेरै चल्ने एउटा रेस्टुरेन्टमा काम गर्ने नेपालीहरूको परिस्थिति के छ त भन्ने बारेमा चाहिँ एउटा सानो रिपोर्ट तयार गर्दैछु। यति धेरै चल्नेमा काम गर्ने जति पनि स्टाफ छन् उनीहरूको अवस्था चाहिँ के छ त, ल हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ल
சேர் எடுத்து போண்ணே, இங்கே ஒரு சேர் இருக்கு, செட் பண்ணுங்க.
ल
இந்த சேர் எங்கள் சைடில் இருக்கும், எடுங்க. சேர் மட்டும் எடுத்து.
हेर्नुहोस्, यता पनि छ, हेर्नुहोस् माथि पनि छ तपाईँहरूको। यति धेरै चल्छ तर यहाँ काम गर्ने मान्छेहरूको चाहिँ परिस्थिति कस्तो छ, दुःख के छ भन्ने कुरो एउटा रिपोर्ट दिने। हेर्न सक्नुहुन्छ, माथि पनि गएर देखाइदिन्छु तपाईँहरूलाई। यहाँ माथि पनि गएपछि तपाईँको छन् कस्टमरहरू। यहाँ चाहिँ अलिक स्पेसल हो तपाईँहरूको। हेर्नुहोस्, यति धेरै बिजनेस हुने कम्पनीमा काम गर्ने स्टाफको कसरी के छ हालत भन्ने कुरा यो छ। यो मेरो मात्रै समस्याको कुरा होइन, जति पनि विदेशमा बस्नुभएको नेपालीहरू हुनुहुन्छ, मलाई मात्रै नभएर जति पनि विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त यो थाहा भएकै कुरा हो। जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई पनि यो जान्नु एकदमै जरुरी छ। म के भन्छु भनेदेखि विदेशमा कसै कोही पनि आइसकेपछि त्यसै रुखमा पैसा टिप्न पाइँदैन। मैले दुःख गरेको छु अथवा मेरो यहाँ मेहनत छ, मलाई चाहिँ दुःख भयो भनेर मैले कसैलाई साबित गर्न खोजेको होइन। आम हामी नेपाली दाजुभाइ विदेशमा आएर चाहिँ हामी के गर्दैछौँ त, के छ र घरमा बसेको परिवारको मान्छेहरूले चाहिँ कस्तो दृष्टिकोणले हामीले हेर्नुहुन्छ त भन्ने कुरामा चाहिँ एउटा सानो रिपोर्ट बनाएको छु। तपाईँको एउटा रेस्टुरेन्ट कापितानमा काम गर्नु हुने नेपालीहरूको एउटा रिपोर्ट बनाएको छु मैले। हामीलाई कुन व्यवहार गरिन्छ, कसरी हेरिन्छ त भन्ने एउटा रिपोर्ट छ। तपाईँहरूले कृपया यो थोरै समय निकालेर हेरिदिनु होला। जस्तै अब यहाँ कतिसम्म चल्ने, कतिसम्म काम, कतिसम्म बिजनेस हुने ठाउँ हो यो, र यहाँ भएको वर्करलाई अथवा कामदारलाई कुन लेभलमा राखिन्छ, कस्तोसम्म फेसिलिटीहरू दिन सकिन्छ भन्ने विषयलाई चाहिँ म कुरा गर्न एउटा भिडियो सहित तपाईँहरूलाई देखाउन गइरहेको छु। जस्तै यहाँ बिजनेस कतिसम्म हुन्छ, त्यहाँ भएको मान्छेको सेलेरी कुन हिसाबले दिइन्छ, काम गर्ने जति पनि स्टाफहरू छन् त्यो हिसाब तिनीहरूलाई कुन हिसाबले हेरिएको छ, कुन हिसाबले खान्छन्, कुन हिसाबले काम गर्छन् र कुन हिसाबले सुत्छन् भन्ने कुरालाई चाहिँ म आज तपाईँहरूको सामु देखाउन चाहन्छु। यदि कोही नेपालमा परिवार हुनुहुन्छ भने मैले धेरै देखेको छु, मेरो मात्रै नभएर हरेक यहीँ छन् मेरो साथीहरू, कसैको गर्लफ्रेन्ड पहिला गयो भनेर रोएको छ, कसैको बुढी अर्कोसँग हिँड्यो रे होइन, कहिले बुढोले पैसा पठाउला र अनि म डेटिङमा जाउँला भनेर बस्ने मान्छेहरू पनि छन्। कृपया चाहिने ठाउँमा मात्रै खर्च गरिदिनु होला। म अस्ति भर्खरै पनि नेपाल गएको थिएँ। ए मेरो छोरो त विदेशमा छ नि, पैसा पठाइहाल्छ नि, एक बोतल ल्याउ न, पछि सेल पैसा पठाएपछि त तिरिहाल्छु नि भन्ने हिसाबले पनि धेरैजना मान्छेहरूले त्यसरी उधारो खाएको मैले देखेको छु। कतिको मान्छेको ए मेरो बुढाले पर्सि पैसा पठाउँदैछ, ए कता जाने भनेर अगाडिदेखि नै सेटिङ भइसकेको हुन्छ। कृपया बुझिदिनुहोस् विदेशीले कुन हिसाबले कसरी दुःख गरेर पैसा कमाएको हुन्छ भनेर। जो पनि विदेशमा रहनुभएको छ उहाँहरूलाई मैले यो भनिरहनु जरुरी छैन, उहाँहरूलाई राम्रोसँग थाहा छ। मेरो मात्रै नभएर हर नेपाली दाजुभाइहरूको लाई थाहै भएको कुरा हो। तर जो नेपालमा हुनुहुन्छ कृपया यो म अनुरोध गर्छु, यो नसोचिदिनुहोस् कि विदेशमा एउटा मोज मस्ती गरेर रिल्याक्स गरेर पैसा कमाएको छ, ए दुनियाँ केटी पाइन्छ अरे, जाँड रक्सी पाइन्छ अरे, यो छ अरे, रिल्याक्स गरेका छन् अरे, घुमेका छन् अरे, खाएका छन् अरे, यो बिल्कुलै यस्तो हुँदैन। आज म तपाईँहरूलाई देखाउँदैछु नेपालीलाई कुन हिसाबले खाना बस्न सुत्न दिइन्छ। चाहे तपाईँ सुपरभाइजरमा किन नहोस्, चाहे जोसुकै तपाईँ किन नहोस्, विदेशमा हामीलाई कुन हिसाबले हेरिन्छ त हैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज सानो रिपोर्ट दिँदैछु एउटा रेस्टुरेन्टको बारेमा। म यो रेस्टुरेन्टमा अहिले आएर काम गर्न थालेको हाल त्यस्तै 15 दिन जति भएको छ र यहाँ धेरै नेपालीहरू हुनुहुन्छ। तपाईँको 5 वर्ष, 7 वर्ष, 2 वर्ष, 1 वर्ष काम गर्नुहुने नेपालीहरूको बारेमा मैले देखेँ। उडुस परेर कहीँ सुति नसक्नु, रातभरि उडुस मार्दै सिक्का छ, रुम छैन, सबैजना गाई बाख्रा जस्तो एकै ठाउँमा लडेका छन्, एउटा बेड छैन, गुन्द्री छैन। कुन तरिकाले दुःख गरिरहन्, कसरी दिन बिताइरहन्, रात कटाइरहेछन्, 12 घन्टा आफ्नो दुःख गरेर चैनले सुत्न खान बस्न पाएका छैनन्। ए सेलेरी कहिले आउँछ, यति सेलेरी पठाइदिए, जसलाई फोन गरेर पैसा तँसँग त टन्नै कमाएको छ नि, यति सेन्ड गरिदिए। कृपया बुझिदिनुहोस्, जसको श्रीमती घरमा छोडेर आएको छ, हामीले पनि आफ्नो श्रीमती फ्यामिली परिवार पुरा परिवारको बारेमा सोचेर यहाँ कति दुःख गरेर त्यही सम्झेर दुःख गर्ने हो। हेर्नुहोस्, तपाईँहरूलाई म अल्छी नमानिकन हेर्नुहोला। यहाँ एउटा मैले सानो रिपोर्ट बनाएको छु, कति कस्टमर हुन्छ, कति बिजनेस हुन्छ भन्ने विषयमा। हुन्छ, तपाईँको यहाँ कमसे कम पनि तपाईँको धेरै नहुँदा पनि हो, त्यत्रो धेरै चल्ने त होइन, नहुँदा पनि एउटा चारवटा रेस्टुरेन्ट छ हाम्रै यही बसको भने एउटा रेस्टुरेन्टबाट महिनाको कमसे कम 50,000 रिङ्गेट यहाँको कमाइ हुन्छ। अब कस्टमर कति छन् भन्ने कुरो तपाईँहरूले झर्को नमानी हेरिदिनु होला। म यहाँ कस्टमर कति हुन्छ भन्ने कुरा पनि देखाउने छु र सुत्ने बस्ने व्यवस्था कस्तो दिएको छ त, कापितानले के फेसिलिटी दिएको छ वर्करलाई भन्ने हिसाबमा म युट्युबमा तपाईँहरूलाई युट्युब च्यानलमा आएर किन भन्न गइरहेको छु त भन्ने विषयमा चाहिँ म यो तपाईँलाई युट्युब च्यानलमा आज भन्न गइरहेको छु। यो कापितानको केस होइन, यो मेरो केस होइन, यो हामी आम नेपाली दाजुभाइ जो विदेशमा हुनुहुन्छ उहाँहरूको केस हो। झर्को नमानी हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र यसै गरी सब्सक्राइब गरिसकेपछि आगामी अरू पनि भिडियोमा हाल्छु होइन, यो अरू भिडियोको जानकारीको लागि चाहिँ घन्टीमा दबाइदिनु होला। यसै गरी भुइँमा सुतिराखेको मान्छेहरू उहाँ मात्रै नभएर हेर्न सक्नुहुन्छ तपाईँहरू, यता पनि हेर्नु होला। ए अब यस्तो प्रविधिले ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाले मान्छेहरूले दुःख गरेका छन्। ल कसैको पनि तपाईँको कसैको पनि यहाँ तपाईँले बेड देख्न सक्नुहुन्न। ल हेर्नुहोस्, सबैलाई एउटा खुल्ला उसमा ल्याएर छोडिदिएको छ, थुपारिदिएको छ। हेर्नुहोस्, यस्तो स्थिति छ। म पनि 2-3 वर्षदेखि यहीँ काम गर्दै आएको मान्छे। हेर्नुहोस् बाहिर यस्तो छ स्थिति, यहीँ छ जुत्ता चप्पल यहीँ छ, एउटा रुम छैन, एसी छैन, फ्यान छैन, केही छैन, त्यति छ। अब यहाँ बस्ने साथीहरू कतिपय चाहिँ अब 12 घन्टा दिनभरि दुःख गरेर धेरै कतिपय मान्छेहरू बाहिर गएर बसेका छन् यहाँ बस्न नसकेर। अब कतिपय मान्छेहरू 12 घन्टा ड्युटी गरेर खट्न नसकेर जिउ थाकेको छ, गलेको छ, उहाँहरू चाहिँ सुतिसक्नुभयो, निदाउनु भयो भने कतिपय मान्छेहरू चाहिँ तपाईँको रातभरि अब यहाँ उडुस छ, उडुस परेको छ, उडुसले खाएर तपाईँको त्यो उडुस मारेर रातभरि बस्नु परेको स्थिति पनि देखिन्छ, यहाँ देख्न सकिन्छ है। ए भित्ताभरि जताततै उडुसै उडुस मारेको छ यहाँनिर, मान्छे यत्तिकै भुइँभरि सुत्ने हो, यस्तो छ। ल हेर्नु, अब रातभरि हेर्न सक्नुहुन्छ। सानो चाहिँ एउटा भिडियो हेर्नु होला, परिस्थिति छ यहाँनिर चाहिँ रुम भयो होइन, एकजना सुत्छ, यता पनि छ, त्यहाँ पनि छ, त्यसै गरी यता ल हेर्नुहोस्, त्यहाँ पनि मान्छे सुत्न लागेको छ। यहाँ यही हो है। विशेष गरेर चाहिँ के भन्छ भने उडुस, रातभरि उडुस मार्न नसकेर सुत्न नसकेको नेपालीहरूको पीडा यस्तो छ। यति मात्रै होइन, बाहिर बरन्डामा पनि उडुसले खाएर यसरी पनि सुतेको स्थिति छ। कहीँ तपाईँको बस्ने सुत्ने स्थिति छैन। सबै यस्तोसँगले पनि वर्करलाई चाहिँ एउटा रेस्टुरेन्टले राखेको छ।